सम्पूर्ण उम्मेद्वार मित्रहरू, मेयर उपमेयर लगायत वार्ड अध्यक्ष र सदस्य कमरेडहरू र स्वयंसेवक मित्रहरू, पत्रकार मित्रहरू, यहाँहरू सबैलाई पार्टीको तर्फबाट म हार्दिक हार्दिक धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु। हामी निर्वाचनको अन्तिम सभामा उपस्थित भयौँ र यो उपस्थितिले हामीलाई प्रमाणित गरेको छ, यो तिलोत्तमा नगरपालिकामा नेकपा एमाले आयो आयो, नेकपा एमाले विजयी प्राप्त गर्यो। अब हामीले घोषणा मात्रै गर्न बाँकी छ, हामीले त्यो कुरा प्रमाणित गरेका छौँ आज। र दोस्रो, हामीले बुझ्नुपर्ने कुरा छ, हाम्रो पार्टीको उम्मेद्वारहरूको आकर्षणको कुरा गरौँ, पार्टीको विचारको कुरा गरौँ, पार्टीको प्रतिबद्धताको कुरा गरौँ, यी सबै कुराहरूलाई राष्ट्र, राष्ट्रिय स्वाधीनता र यो प्रदेशलाई अखण्ड राख्नका निम्ति यहाँका तिलोत्तमावासी आदरणीय जनसमुदायहरूले जुन खालको आकर्षण एमाले प्रति प्रदर्शन गर्नुभएको छ, एमालेलाई मन पराएर, एमालेको नीति कार्यक्रमलाई मन पराएर यो पार्टीमा प्रवेश गर्नुभएको छ। प्रवेश गर्नुहुने सबैलाई म पार्टीको तर्फबाट हार्दिक धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु। र हामी कार्यक्रमको अन्त्यमा छौँ। म यति मात्रै भन्न चाहन्छु, थुप्रै ठुलो जनमानस हाम्रो बीचबाट बिदा भइसकेको छ। हामीसँग अब जम्मा 3 दिन बाँकी छ। यो 3 दिन हाम्रो मेहनतको फल प्राप्त गर्नका निम्ति अन्तिम चुनौतीको दिन हो। यति बेला हाम्रा विरोधीहरू, हाम्रा प्रतिस्पर्धीहरू हामीसँग तिलमिलाएका छन्, जनतासँग तिलमिलाएका छन् र दिउँसोमा होइन रातिमा भोट माग्ने नाममा यहाँका जनताहरूलाई खसी बोका भेडा बाख्रा जस्तै खरिद गर्ने दुष्प्रयत्न गर्दैछन् र त्यसको नेतृत्व राष्ट्रिय नेताले गरिरहेका छन्। हामी खबरदारी गर्न चाहन्छौँ, ए राजनीतिक पार्टीका प्रतिस्पर्धी मित्रहरू, दिउँसोमा प्रतिस्पर्धा गरौँ, विचारको प्रतिस्पर्धा गरौँ, जान रक्सीको प्रतिस्पर्धा होइन, डाँट कुरा होइन, कामको विषयमा प्रतिस्पर्धा गरौँ। हामी तिमीहरूसँग प्रतिस्पर्धा गर्न तयार छौँ र हामी प्रतिस्पर्धामा श्रेष्ठता हासिल गर्न हामी तयार छौँ र हामीले त्यो प्रतिस्पर्धामा हार्यौँ भने हाम्रा निम्ति हार स्वीकार छ। तर तिमीहरू यो कुरा मान्न सक्छौ? आज तिमीहरू गाउँ गाउँमा खसी काट्ने नाममा, गाउँ गाउँमा पैसा बाँड्ने नाउँमा, गाउँ गाउँमा हिलो हिलाम्ने भएका बाटाहरूमा गिट्टी बिछ्याएर अनि त्यस पछाडि भोट खरिद गर्ने नाममा जनतालाई जुन ढङ्गले खसी बोकाको रूपमा व्यवहार गर्न खोज्दैछौ, तिलोत्तमाका नगरवासीहरू, यहाँका जनताहरू सचेत छन्। तिमीहरूको यो कर्तुतलाई यहाँका जनताहरूले परास्त गरी छाड्नेछन्। त्यसको प्रमाण भनेको आजको हाम्रो यो चुनावी सभा हो। हामीले यहाँबाट प्रमाणित गरेका छौँ। र म यति बेला यहाँका सुरक्षा निकायहरू, यहाँका प्रहरी प्रशासन, यहाँको प्रशासनिक निकायलाई यो मञ्चबाट चुनौती दिन चाहन्छु। यो देशमा काङ्ग्रेस मात्रै छैन, यो देशमा हामी एमाले पनि छौँ र काङ्ग्रेसका नाममा काङ्ग्रेसलाई जिताउनका निम्ति, काङ्ग्रेसलाई संरक्षण प्रदान गर्नका निम्ति कहीँ कतै पुलिस प्रशासनले कुनै कर्तुत गर्यो भने त्यसको हामी हिसाब किताब राख्नेछौँ र हामीले विजय प्राप्त गरिसके पछाडि हामीले हिसाब किताब चुक्ता गर्नेछौँ। तसर्थ म यहाँबाट भन्न चाहन्छु, प्रहरी प्रशासनका मित्रहरू निष्पक्षताको अनुभूति हुने गरी काम गर। तिमीहरूको निष्पक्षतामा हामीलाई शङ्का छ, हामीले शङ्का गरिरहेका छौँ। जति जति बेला रात पर्छ त्यति त्यति बेला पुलिसले सिभिल ड्रेसमा यहाँका काङ्ग्रेसहरूलाई गस्ती गर्दै गरिब बस्तीहरूमा छिर्ने गरेको प्रमाण हामीले पाइरहेका छौँ। यो हाम्रा लागि किमार्थ पनि यो चाहिँ मान्य हुने छैन। हामीले यसलाई कुनै पनि बानेमा हामीले स्वीकार्ने छैनौँ। म यो कुरा यहाँबाट समेत राख्न चाहन्छु र म आम कार्यकर्ताहरूलाई, आम न्यायप्रेमी जनसमुदायलाई अनुरोध गर्न चाहन्छु, जनताको शक्ति सबभन्दा अपराजय छ। हामी विजय प्राप्त गर्छौँ।
त्यस्ता कर्तुतहरूलाई अन्त्य गर्नका निम्ति, समाप्त गर्नका निम्ति तपाईहरू चनाखो बन्नुहोस्। सिङ्गो पार्टी तपाईहरूको साथमा छ। तिलोत्तमा नगरपालिकामा एमाले जित्नेवाला छ। हामीले यहाँका जनताहरूको भावना अनुसार यहाँ हामीले विकास निर्माणका कामहरू, सुकुम्बासी समस्याको कुरा होस्, बाटोको कुरा होस्, मेडिकल कलेजको कुरा होस्, चाहे स्वास्थ्य चौकीको स्वास्थ्यको कुरा होस्, शिक्षाको कुरा होस्, हरेक हरेक क्षेत्रमा एमाले नयाँ पनका साथ यो नगरपालिकामा काम गर्नेछ। हामी 17वटै वडाका वडा अध्यक्ष र सदस्यहरू जित्नेछौँ, मेयर र उपमेयर जित्नेछौँ र हामीले यहाँको तिलोत्तमाको काया पलट गर्नेछौँ। त्यो जिम्मेवारी तपाईहरूले हामीलाई दिनुहोस्। हामी तपाईहरूको विश्वासलाई विश्वासघात गर्ने छैनौँ र यो नगरपालिकालाई हेर्न लायकको नगरपालिका, बस्न लायकको नगरपालिका बनाउने हाम्रो जिम्मेवारीलाई हामीले पुरा गरेर छाड्नेछौँ भन्ने कुरा म आदरणीय जनसमुदायहरूलाई अनुरोध गर्न चाहन्छु। र अन्तिममा यो महत्त्वपूर्ण कार्यक्रममा यहाँहरूले विशेष समय दिएर कामको बेला, रोपाइँको बेला, अरू यो चर्को घाम गर्मीको बेला कुनै कुरालाई प्रवाह नगरेर हाम्रो यो विशाल चुनावी सभामा यहाँहरू सहभागी भइदिनु भयो। यसका निम्ति सिङ्गो पार्टीको तर्फबाट यो कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण जनसमुदायहरूलाई पार्टीको तर्फबाट मुरी मुरी धन्यवाद ज्ञापन गर्दै म आजको यो कार्यक्रम समापन गर्नुभन्दा अगाडि 3 3बाट नेत्र प्रसाद बस्या।